हामी देश विदेश, देशका विभिन्न क्षेत्र, नेपालभित्रका विभिन्न क्षेत्रमा, पर्यटकीय गन्तव्यहरूमा र विदेशमा पनि धेरै ठाउँमा हामीहरू जाने अवसर यो जनप्रतिनिधिको नाताले पाउनुहुन्छ। त्यो हिसाबले हामीले सिक्ने सिकाउने कुराहरू पनि धेरै भएकोमा पोखरामा कमसेकम वर्षको 2-3 पल्ट हामी जाने हुन्छ, कार्यक्रम पनि हुन्छ, जहाँ काम पनि पर्ने हुन्छ। त्यो हिसाब किताबले जाँदाखेरि धेरै त्यहाँ यो पर्यटनमय भयो कुरा। त्यो पर्यटनको तपाईँको मर्मलाई उहाँहरूले चाहे व्यावसायिक हुनुहोस्, चाहे उद्योगी हुनुहोस्, या त तपाईँको होटलको व्यवसायमा लागेका, विभिन्न रिक्रिएसन एक्टिभिटिजहरू लागेका, विभिन्न तपाईँको यो होटल के यो पर्यटन व्यवसाय लागेका मान्छेहरू सब बुझिसक्यौँ हामी। मान्छेको मनमा के छ, मान्छेले के चाहन्छ होइन, विदेशी मान्छेले के चाहन्छ, इन्डियन मान्छेले के चाहन्छ पर्यटकहरूले र नेपालीहरूले के चाहन्छ भन्ने कुरा उहाँले स्पष्ट बुझाउनु। त्यही अनुसार तपाईँको त्यसको तपाईँको पहुँचको व्यवस्था गरेको मैले पाएको छु। एकदम खुसी कुरा हो। त्यो एक दिनमा हुने कुरा होइन, ठुलो मेहनत छ त्यसमा, ठुलो कार्यक्रम छ त्यसमा। मैले जहाँसम्म लाग्छ सबभन्दा पहिला पोखरा गएको यो सिद्धार्थ राजमार्ग बनिसकेपछि 27 सालमा जस्तो लाग्छ मलाई, 27 सालमा जस्तो लाग्छ, प्रिन्स होटल भन्दा मेरो प्रिन्स माथि बस त्यो दिन त्यो तपाईँको त्यो लाखे के एउटा 12 वर्षमा एकचोटि हुने भीमसेनको जात्रा मैले हेर्नु मौका पाएको थिएँ। त्यस बेला जाँदाखेरि पनि त्यहाँ तपाईँको होटलको अब त्यो जमाना अनुसार थोरै होटल थिए, त्यो ठिकै अवस्थाको म पाएको छु। जहाँसम्म यो तपाईँको अब तानसेन नगरपालिकाको कुरा गर्दाखेरि यो नगरपालिका हाम्रो ऐतिहासिक नगरपालिका हो। अब नगरपालिकाको तपाईँको राजनैतिक हिसाब किताब हेर्दाखेरि यो नगरपालिका 2007 सालमै नगरपालिकाको रूपमा स्थापित भएको घोषणा गरेको भला कि तपाईँको ऐन बनेको थिएन, त्यसमा नगरपालिका ऐन परिस्थिति हो। र यसले तपाईँको आफ्नो डेभलपमेन्ट, आफ्नो जीवनकालमा तानसेनको तपाईँको विकासका कालमा शिक्षा र स्वास्थ्यमा धेरै फड्को मारेको। नेपाल अधिराज्यभरि पाल्पा जाने पढ्नको लागि पढाउनु यहाँबाट उत्पादन भएका त्यो विद्यार्थीहरूको तपाईँको उत्कृष्ट काम गरेका विभिन्न तपाईँको सरकारी तथा विभिन्न टेक्निकल यहाँदेखि प्राविधिक क्षेत्रमा ठुलो फड्को मारेको, प्रशासनिक क्षेत्रमा मारेको पनि देखिन्छ। र त्यही 2013 सालमा तपाईँ मिसन हस्पिटलमा आएर पनि यहाँ तपाईँको स्वास्थ्यमा यस भेगकै तपाईँको जन व्यक्तित्वहरूलाई र भारतबाट युपी र बिहारका भएका बिरामीहरूलाई पनि यहाँ सुविधा दिएको यो परिस्थिति छ। तर सबभन्दा ठुलो कुरा के हो भने हामीले यहाँ त्यसलाई जुन प्रत्येक लजबाट जानुपर्ने, प्रत्येक तौर तरिकाबाट जानुपर्ने हामी नगएको परिस्थिति हो। हामी बच्चा बच्चामा हुँदाखेरि तपाईँको हाम्रा अग्रजहरूले हाम्रा चाहे उद्योग वाणिज्य सङ्घ होस्, चाहे व्यापार सङ्घ होस्, चाहे तपाईँको अन्य कलेजका कुरा होस्, चाहे अन्य तपाईँका विभिन्न सङ्घ संस्था, धार्मिक सङ्घ संस्था होस्, यस क्षेत्रको विकास शिक्षा स्वास्थ्य पर्यटन हुन्छ भन्ने सोच राख्नुहोस् है। त त्यो अनुसार काम हो के हो के हो न के नमिलेको के नमिलेको परिस्थितिमा गएको मलाई लाग्छ। अब विभिन्न उतार चढावको लागि आगो अवस्था पुगिसक्यो निज गन्तव्यको व्यवस्थामा म यहाँ आइसकेपछि मलाई स्पष्ट रूपमा के थाहा छ भने के हामीले ठहरमा गर्छौँ, तानसेन नगरपालिका के ठहरमा गर्छौँ भने तानसेन नगरपालिकाको डेभलपमेन्ट भन्दाखेरि मुख्य रूपमा तपाईँको डेभलपमेन्ट भन्दाखेरि आर्थिक विकासै ठुलो कुरा हो। जबसम्म खल्तीमा पैसा हुन्न तबसम्म तपाईँको सोच पनि हुन्न, विकास पनि हुन्न। त्यस कारण आर्थिक विकासले गर्दाखेरि समस्त जनताहरूलाई तपाईँको सुख सुविधा साथै तपाईँ प्रगतिको लागि गर्नुपर्ने कुराहरू आर्थिक विकासबाट हुन्छ। चाहे त्यो कुटीर उद्योग होस्, चाहे अन्य व्यवसाय होस्, चाहे होटल उद्योग होस्, चाहे त्यो पर्यटन उद्योग होस्, चाहे यातायात उद्योग होस्, जे सब त्यसमा हुनुपर्छ, या चाहे कृषिमा होस् भन्ने कुराहरू हामी मनन गरेका छौँ। त्यही सन्दर्भमा तानसेनलाई 2072 साल सङ्घीय गणराज्यको स्थापना भइसकेपछि यो तानसेनको जुन पुरानो तानसेन कोर एरिया थियो यसलाई एक्सपान्ड भएर तपाईँको 109 स्क्वायर किलोमिटरको यसको एक्सपान्ड छ। त्यसमा तपाईँको अधिकांश वडा ग्रामीण परिवेशका वडाहरू छन्। अब डेभलपमेन्ट मलाई अहिले अस्ति साथीहरूले केही ठोस त केही त गर्नुहोस्, केही त गर्नुहोस्, केही त गर्नुहोस् भन्दै मैले अहिले बजेट बनाएको छु। अहिले मैले बजेट कार्यक्रम छ कस्तो छन् प्रत्येक वडाको तपाईँको अहिले 4-4 वर्ष भयो, 5औँ वर्षको तपाईँको बजेटको त्यो छ। कुनै पनि ठोस काम गर्न खोज्दाखेरि पनि परिस्थिति आउन्न। जुन कि तपाईँको कैयौँ वडाहरूमा तपाईँको राम्रो बाटोको व्यवस्था छैन, ढलनालको व्यवस्था छैन, बत्तीको व्यवस्था छैन, स्वास्थ्यको तपाईँको त्यसो पहुँच छैन, शिक्षाको त्यसमा पहुँच छैन, ती क्षेत्रलाई तानसेन नगरपालिकाले हेर्नुपर्ने क्षेत्रहरूलाई हामीले तपाईँको सामान्य रूपमा आवश्यकता आधारमा हामीले गर्नुपर्छ। बजेट पनि त्यही अनुपातमा हामीले दिएको हुन्छ। तर हामीले त्यो गर्दा गर्दा पनि यो छिरिपिटी ल्याउँ, यो पर्यटनको विकास नभइकन, कृषिको विकास नभइकन, यी दुई कुराको विकास नभइकन तानसेनको समग्र विकास हुन सक्दैन। ग्रामीण परिवेशका क्षेत्रहरूमा कृषिको उत्पादनमा वृद्धि गर्ने र तपाईँको जुन यो ऐतिहासिक यो तपाईँको पुरातात्विक हिसाब किताबको जुन सम्पदायुक्त क्षेत्रमा तपाईँको यो हामी पर्यटनको विकास गर्नुपर्छ भन्ने हाम्रो छ तानसेनको हकमा। अब पोखराको कुरा गर्दाखेरि ठ्याक्कै म 2028 सालमा जाँदाखेरि त्यो माथिको के भकुण्डे बेसी समथिङ ढोका झ्या ढोका छ नि काठमाडौँ त्यो पोखरा पस्ने बेलामा भकुण्डे बेसी भने के भकुण्डे के भन्दैछ कुकुन्डे त्यहाँबाट त्यो तपाईँको पहिलाको त त्यो माछा पछि देखाएको त अलि तपाईँको त्यो लाइटिङ त्यसो भए थियो, अँध्यारो भएको थियो, 6, 7, 8 बजी कति बजी थियो त्यो तपाईँको लाइटिङबाट यो पहिला त त्यहाँ तपाईँको प्रकृतिले यति सुन्दरता दिएको छ, गड गिफ्ट हो कि त्यो, जहाँ पनि पाइन्न। मान्छेहरू तपाईँको अन्नपूर्ण बेस क्याम्पमा जान्छ, सगरमाथा बेस क्याम्पमा जान्छ, त्यही बेस क्याम्प त त्यहाँ हेर्नुहोस् न ठक्कै। त्यति मात्रै होइन, त्यहाँ तपाईँको विभिन्न पोखरा भन्नुकै विभिन्न पोखरीहरूको समूह हो।